के भइरहेछ गाइज हेर्नु त यता यता। यो चाहिँ बाग बजार जाने र यो यता भद्रकाली जाने बाटो हो। यहाँ चाहिँ एकदम जोगिएर कुदाउनु होला। यहाँ चाहिँ लेन क्रस गर्यो कि हानिहाल्नुहुन्छ मामाहरूले चाहिँ पक्रेर चाहिँ। त्यहाँ हेर्नु त एकैछिनमा कति पक्रिसक्यो यहाँ। गाह्रो छ केटा हो, गाह्रो छ। यहाँ चाहिँ जोगियौँ मामाहरूसँग। गाह्रो छ है गाइस, गाह्रो छ है। अङ्कलले खै के भन्दै हुनुहुन्छ, अब के छोडेको।
जग्गा पाउनुभयो है?
अनि ठिक छ।
तपाईँलाई उ गरिदिएको छ, पे गरेको छ?
पेमेन्ट गर्नु भएको छैन।
छैन?
हजुर।
कति भयो?
हजुरको 200 भएर छ।
200?
हजुर।
अनलाइन गरिदिन्छु ल।
हुन्छ, हस्। हजुरको के सामान हो र?
हजुर, यहाँ हो।
ए र त अघि सोध्दै हुनुहुन्थ्यो मलाई पनि, के हो चिन्दै चिनेन।
यो ब्यागहरू हो।
ए त्यसमा गर्छु।
धन्यवाद।
हुन्छ, हस्, thank you.
50 राख्नुहोस्।
ए हुन्छ, हस्, thank you. Finally guys मैले 50 रुपिस टिप्स पनि पाइसकेको छु। ल 200 पनि आइसक्यो, 50 रुपिस पनि टिप्स आइसक्यो। अनि मलाई चाहिँ अर्को राइड पनि लागिसकिरहेको छ। अब हेर्दै जाऊँ उहाँ कता हुनुहुँदो रहेछ, कल गरिदिउँ। Welcome to my vlog. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एनसी मोटो भ्लगमा चाहिँ। अनि आज पनि म सधैँ चाहिँ पठाउ इन्ड्राइभ भ्लग हान्नु निस्किसकिरहेको छु। अनि हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि मलाई चाहिँ फाइनली एउटा टिप पनि लागिसकिरहेको छ, अनि म चाहिँ लिनु जाँदैछु। Let's see, हेर्दै जाऊँ अब आजको दिन के कस्तो हुन्छ। अनि हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब अनि लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु चाहिँ नछुटाउनु होला हजुरहरूले। म चाहिँ लगभग अब आइपुगिसक्न आँटिरहेको छु मेरो प्यासेन्जरको लोकेसनमा। आज चाहिँ सो मेरो यता काम कता शङ्खमूलतिर थोरै काम थियो, अनि म चाहिँ शङ्खमूल आएँ। अनि यतैबाट राइड स्टार्ट गर्दैछु है त गाइज। मेरो प्यासेन्जरको लोकेसन पनि यतै नजिकै देखाइरहेको छ। कता हुनुहुन्छ होला त मेरो प्यासेन्जर? देखाउनु त यता अगाडि देखाइदिइरहेको छ मेरो प्यासेन्जरको लोकेसन। कता चाहिँ होला त? कल गरिदिउँ त गाइज हामी। हजुर म्याम, हजुर हजुर। हामी कता यता कता निस्किन्छ म्याम? हामी यतैबाट है। हुन्छ हस्। ल फाइनल गाइज मैले चाहिँ सरहरूलाई पनि भेटिसकिरहेको छु। जानु पर्ने हुन्छ। हजुर बस्नुहोस् सर। जाँदा हुन्छ नि सर?
हजुर।
जाँदा हुन्छ? ए सँगै जाने हो सर एकै ठाउँ?
पछि पनि आउँछ, बिस्तारै आउँछ कि
ए एकै ठाउँ जाने हो जानु चाहिँ?
होइन।
ल फाइनली गाइज हामी अब निस्किसकिरहेको छौँ यताबाट। ए भिडियोमा बोलेको छ। हजुर। ल फाइनली गाइज मेरो चाहिँ यो पहिलो टिप कम्प्लिट भइसकिरहेको छ, फर्स्ट टिप। अनि अब सेकेन्ड टिपको लागि म चाहिँ प्यासेन्जर लिनु जाँदैछु गाइज। ल let's see, हेर्दै जाऊँ है त गाइज। के गरिबस्छ यार यो, त्यो गर्नु त भएन नि त होइन गाइज। ल let's see, हेर्दै जाऊँ है त गाइज। अब हामी सेकेन्ड प्यासेन्जर लिनु जाँदैछौँ।
प्यासेन्जर टाढो हुनुहुन्छ जस्तो छ। हजुरहरू बालाजु हो?
माछा पोखरी, माछा पोखरी।
हजुर हजुर
किन यो नदेखा तपाईँ आएको नआएको?
देखायो होला नि हजुरकोमा, हेर्नु त, देखाउनु पर्ने त।
खै कसरी हो?
हजुरको नेट चलेको छैन कि?
कोही चलाएन क्या हो त्यसो भए? नेट नचलेर होला,
हजुरकोमा सायद नेट नचलेर होला।
नेट नचलेर होला।
हजुर फेरि निकै टाढोबाट रिक्वेस्ट आइसक्यो हजुरहरूको।
हजुर?
हजुरहरूको निकै टाढोबाट रिक्वेस्ट आइसक्यो, त्यही भएर नि हल्का ढिलो भयो क्या। यहाँ
ए कहाँ हुनुहुन्थ्यो र?
क्रिस्ट हस्पिटलमा
ए
बस्नुहोस् ल। हजुरहरूको पिकअप लोकेसनकै 21 रुपियाँ दिइरहेछ क्या, निकै टाढो भयो।
ए देखायो देखायो, बल्ल नेट चलेर।
हजुर तपाईँहरूको त नेट नचलेर हो क्या?
नेट नचलेर पो रहेछ। म त किन चल्दैन, किन यो टिप्दैन भनेर।
को जानुपर्ने हजुर?
उहाँ जाने हो, को जान्नु नि?
बस्नुहोस् ल। यताबाट निस्किन्छ दिदी, हामी यतैबाट जानुपर्ने?
यताबाट जानु अनि गर्दु निस्केर टेकु पुगेर टेकुको त्यो पुल खोला खोलै जानु न, छिटो हुन्छ।
हजुर
त्यताबाट जाम हुँदैन कि।
ए हुन्छ हस् ल।
त्यो सुनधार हुँदै गयो भने चाहिँ धेरै लामो पर्छ।
ए हुन्छ हस्,
कालीमाटी निस्केर त्यो कालीमाटीको पेट्रोल पम्पको खोला खोलै सिधै गयो भने
हुन्छ ल हस्। मेरो प्यासेन्जर कता हुनुहुन्छ होला त? नर्भिक हस्पिटलको अगाडि भनेपछि लोकेसन लिएर म लगभग लगभग आइपुगेँ। म अगाडिको सर हो जस्तो लाग्यो। हजुर हो, हजुर हो सर, बस्नुहोस्। हजुरको जानुपर्ने कहाँनिर हो?
ग्रान्ड सिटी जमल सेतो प्यागोडाको अपोजिटमा। पहिले यहाँ ठमेल जाने बाटो जाउँ, वीर हस्पिटल हुँदै ठमेल जाने बाटो जाउँ, त्यहाँबाट
हुन्छ हस्।
बाटो।
कता यताबाट जाउँ कि यताबाट जाउँ?
होइन, यताबाट जाउँ, यताबाट जाँदै यताबाट त मन्दिर
यताबाट जाउँ। कहाँ भन्नुभयो सर?
यहीँ पर्छ, कालीमाटी यहीँ पर्छ। हो, मलाई तपाईँको इस्यु आइडी दिनु त। Send money, eSewa ID number
हजुर म क्युआरै दिन्छु ल।
स्क्यान गर्नु हो। राईजी है, कति भयो?
हजुर 86 भएको छ।
86, 87 गरिदिउँ होला। 80 कहाँ छ? भयो ल, thank you.
हुन्छ हस् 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 हुन्छ ल। फाइनली गाइज मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकिरहेको छ। यो राइड चाहिँ मेरो 86को थियो अनि सरले चाहिँ मलाई 87 हालिदिन्छु भनेर 87 हालिदिएर जानुभएको छ। Let's see अब कता राइड लाग्छ गाइज, हेर्दै जाऊँ है त।